साथीहरू, तपाईहरुलाई चाहिँ म आज चाहिँ एकदमै एक्सक्लुसिभ भिडियो ल्याएर आएको छु। की ट्रिक्स किन हेर्ने भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। की ट्रिक्स हेर्नुको अर्थ नै के हो भने सिक्ने सिकाउने एउटा प्लेटफर्म बनाउने हो। अर्को कुरा, की ट्रिक्समा अरूभन्दा केही न केही ट्रिक्स नयाँ हुन्छ है। अब गरिबीलाई कसरी बुझ्ने? गरिबीलाई गरिबीबाटै बुझ्ने। ग भने के हो? गम्भीर अवस्थामा पुगेको, जस्तै शारीरिक रूपमा, मानसिक रूपमा, संवेगात्मक रूपमा, हैन, जसलाई रोग लागेको हुनसक्छ कि त्यस्तो अवस्था, जीवन र जीविका नै गम्भीर अवस्थामा पुगेको हुन्छ, गम्भीर मोडमा हुन्छ, त्यो भनेको गरिबी हो। अरू कुरा के हो? घाँस बाँस कपास लगायतका आधारभूत सेवा सुविधा प्राप्त गर्न कठिन परिस्थितिलाई के भनिन्छ? गरिबीको अवस्था भनिन्छ। अर्को के हो? गलत्याएको। कहाँबाट गलत्याउनु हुन्छ? परिवारबाट हुनसक्छ, समाजबाट, समाजका हुनसक्छ, आर्थिक सामाजिक राजनीतिक क्षेत्रबाट हुनसक्छ। त्यस्तो गलत्याएको अवस्था नै के हो? गरिबी हो। अरू के हो? री भनेको के हो? रित्तोपन। केमा रित्तो होला? सम्पत्तिमाथिको स्वामित्व नभएको, हक अधिकार र उत्तरदायित्व काम कर्तव्य केही नभएको, हैन। अर्को के होला? रित्तोपन, ज्ञान, सिप, क्षमता, हैन, के भन्छ, नभएको। अनि अर्को कुरा के होला? अनि बीबाट के आउँछ? विकासमा पछाडि परेको, हैन, लाभ र अवसर स्रोत साधनको पहुँच नपुगेको, हैन। अर्को चाहिँ अब विचार भन्ने गाउँठाउँमा विचार भन्ने अवस्थामा पुगेको, अनि बिना काम भएको भनेको कामै नभएको, बेरोजगारी भन्नु पर्यो क्या यसलाई, काम नभएको। अर्को विभेदमा पारेको, जस्तै आर्थिक, सामाजिक, राजनीतिक, लैङ्गिक, हैन, हरेक कुराले विभेद बनाएको, शोषण, दमन, अन्याय, अत्याचार गरेको, हैन। अब त्यो एउटा समूह हो, बाट परेको समूह हो कि त्यसबाट हैन, विभेदबाट पीडित भएको समूह हो, शोषण दमनमा परेको समूह। अरू के हो? एकदम विरत्तिएको, जीवन विरत्तिएको, बाँचु बाँचु जस्तो नलाग्ने, हैन, वितृष्णा भएको, कुनै तृष्णै छैन, जोस जागरै छैन, हैन, त्यस्तो अवस्था पनि के हो? गरिबी हो। यति कुरा बुझ्न सकियो भने गरिबीको कुरा सबै बुझिन्छ है।